खुट्टा मोल्न पर्ने हामीले दिन पनि भोगेका थियौँ भन्दा तपाईँ युट्युब अनलाइन पत्रिकाका पत्रकारहरू र विशेष गरेर तपाईँ युथ युवाहरू, तपाईँहरू युवाहरूलाई मेरो नमन छ, सलाम छ। तपाईँको लगनशीलताप्रति म आभारी छु। अब विषयगत रूपमा हामीले जानु पर्दाखेरि त्योभन्दा अगाडि म तपाईँहरूलाई एक दुईवटा पृष्ठभूमि भन्छु। हेर्नुहोस्, हामीले यो एमसिसी राष्ट्रघात हो, एमसिसीबाट यो यो हुनेछ भनेर हामीले सडकदेखि लिएर यो स्थानमा समेत पटक पटक भन्यौँ। हामीले प्रधानमन्त्रीको हातमा विज्ञप्ति हाल्यौँ, हामीले गएर तपाईँको मुख्यालयमा, सेनाको मुख्यालयमा हाल्यौँ, राष्ट्रपतिलाई हाल्यौँ, दुनियाँलाई हाल्यौँ। तर यो के रहेछ भन्दा यो देशमा दुई चारजना नेता तपाईँको एउटा लोकसेवा लडेर आएका या फुलीधारीहरू पनि माथि पुगिसकेपछि सबैजनाको मनमा म नै राज्य हुँ, I am the state. यो शब्द लुई, यो फ्रान्सका अन्तिम राजा लुई चौधौँ, जसलाई गिलोटिनमा काटेर मारियो, यसले भन्थे कि म नै फ्रान्स हुँ, म नै राज्य हुँ भन्दा हेर्नुहोस् अहिले देशमा भुइँ मान्छेको कुरा कसले सुन्ने? यो अवस्थामा हामीले सडकमा एमसिसीको विरुद्धमा बोल्यौँ, कहाँ के गरेनौँ? हेर्नुहोस्, हामीलाई लात मारेर तपाईँको यो संसदीय व्यवस्थामा 99 जना एकतिर मिले भने चोरलाई सज्जन मिलाउँछन् ताली बजाएर, त्यसै गरेर मेरो देशमा राष्ट्रघात गरे। यो प्रचण्डले गर्यो, यो तपाईँको बाबुराम भट्टराई भन्नेले गर्यो, सेरेले गर्यो, यो केपी भन्ने तपाईँको नेपालीबाट खप्रो ओली लेख्दैन, यसले केपी लेख्छ, यो खड्गे ओली यसले गर्यो भन्दाखेरि हेर्नुहोस्, यिनी जस्ताहरूलाई नेता भनेर आज हामी तपाईँहरूको अगाडि न्याय माग्न हिँडिरहेछौँ। अर्को राष्ट्रघात हुँदैछ। यो पृष्ठभूमिमा अघि मात्रै माननीय डाक्टर राहुलले भनेर जानुभएछ, भीम राहुलले। हेर्नुहोस् अहिलेको पृष्ठभूमि के छ। अमेरिका भन्छ सन् 17 र 19मा त्यतिखेरका प्रधानमन्त्री सेनापतिले दुईचोटि निवेदन हाले भन्छ। हेर्नुहोस् है, त्यो अमेरिकन एम्बासीको तपाईँको आधिकारिक ट्विटमा लेखेको छ। त्यसपछि परराष्ट्र मन्त्री अहिलेको के, त्यो के खड्का, डाक्टर खड्का, त्यो के भन्छ उनले, यो हो, यो आउँछ, यो चाहिँ यो तपाईँको यो सैन्य साझेदारी, यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राममा आउने हो, केही समय बस्ने हो, जाने हो भन्छ। हेर्नुहोस् है, यहाँनिर उनले स्वीकार्छ। त्यसपछि अब नेपाली सेनाले अहिले के निकालेको छ भन्दा यो होइन भन्छ। म नेपाली सेनालाई अहिले भर्खरै एकजना पत्रकारज्यूले यहाँ चाहिँ राख्नुभयो, तपाईँको यो स्टेट पार्टनरसिप प्रोग्राम हुनुपर्नेमा स्टेट स्ट्राटेजिक पार्टनरसिप प्रोग्राम भएको रहेछ तपाईँहरूको विज्ञप्तिमा। म यो अर्को पनि अनुरोध गर्छु, यो नेपाली सेनाको विज्ञप्ति हो, यो कुनै परराष्ट्र मन्त्रालयको काइते होइन। यो सेनाको दस्तखत ब्लक हुन्छ, सही गर्नेको नाम हुन्छ, छाप हुन्छ, प्रश्न हुन्छ। नेपाली सेनाको परम्परा हो यो। हामी छड्के काम तपाईँको हामी बाइपास गर्दैनौँ, यहाँ कसैको सही छैन। किन यो भयो? यो हाम्रो परम्परा हो। यो जर्नलले गर्ने हरियो सही तपाईँको मसीले गर्छ, फर्स्ट क्लासले गर्ने हो भने अरूले कालोले गर्छ, यहाँ यो पनि चिन्ता पनि छैन भन्दा हामीले लुक्नु पर्दैन। नाम किन नलेख्ने? यो परराष्ट्रको सुब्बा खड्काले गर्ने हो? यो के डराएको हो? यो तपाईँको अमेरिकनसँग डरा हो? यो पुरा नाम लेख्नलाई यहाँ खोइ तल सही हो, कसको सही हो? यस्ता कागजहरू अहिले तपाईँको यो अहिलेको इन्टरनेटमा उनले 10वटा मिलेर गान सही छ। म अनुरोध गर्छु यो चिजहरू नहोस्, हामीले छाती पिटेर बोल्न पाऊँ, फलानु जर्नलले सही गरेको, फलानु मेजरले सही गरेको, यो चिज होस्। अब सेनाको हेर्नुहोस् है, हिजो 1 गतेको स्टेटमेन्टमा सेनाले होइन, पहिला पनि थिएन, अहिले पनि हुने छैन, भविष्य पनि हुने छैन भनेको छ। कसम खाएको छ, यदि यो सत्य हो भने कसको सही हो थाहा छैन यो। अब यसलाई हामीले आधिकारिक रूपमा मान्नै पर्छ। र अर्को कुरा, देशको प्रधानमन्त्रीले हिजो के भनेका छन्? राष्ट्रिय सहमति गरेर, को हो राष्ट्र? त्यही प्रचण्डे, त्यही खड्के ओली, त्यही तपाईँको माकुने त्यो, यही सेरे देउवा, यी देश माराहरू। हेर्नुहोस्, यो देशमा सेरेले 50 लाख दिन्छु प्रचण्डको टाउको काटेर लिए भनेर हामीलाई पठाएको होइन। त्यो युद्धमा हामीले लडेका होइनौँ। 35 लाख रामबहादुर बादलको टाउको लिएर त्यसले पठाएको होइन। आज कहाँ गयो सेरेको 50 लाख? आज त्यही सेरे गरेर प्रचण्डसँग तपाईँको विवाह गरेर आज देशमा भलिभाँति तपाईँको अमेरिका लिएर आउँछ यहाँ, भारत लिएर आउँछ यहाँ, सुवासिनी चाहिँ पठाएर तपाईँको राखी बाँध्छ, इन्डिया गएर घर घरमा तपाईँको नेताको खुट्टा मोल्न पठाउँछ। What is this? What kinds of diplomacy it is? It's a simple. Enough is enough. यो सेरे देउवाको न दिमाग चल्छ, न तपाईँको तन चल्छ, न मन चल्छ, न फिजिकली फिट छ। के मेरो देश सेरे देउवाको तपाईँको ससुराली दिएको दाइजो हो? के यो चाहिँ यो प्रचण्डले 17,000 मारेर आएको यसको तपाईँको दाइजो हो? यसको छोरीको नाममा दाइजो हो? के हो त यो एमसिसी? यो बर्बादी समाएर यो प्रचण्डले उचाल्यो उचाल्यो उचाल्यो, एक घन्टा बाँकी बस्दाखेरि यो प्रचण्डले के गर्यो यो घातीले? हेर्नुहोस् आम नेपालीहरू, तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस्, यो 4-5 जना टाउकाले हामी राष्ट्रिय सहमति, प्रचण्डले बोलेपछि राष्ट्रिय सहमति, सेरेले बोलेपछि राष्ट्रिय सहमति, त्यसपछि त्यो माधव कुमार नेपालले अनि अर्को को थियो, यी राष्ट्रघातीहरूको चाहिँ तपाईँको यिनीहरूको सहमतिपछि राष्ट्रिय सहमति, यिनीहरूले अमेरिका लिएर आएर राष्ट्रिय सहमति, चाइना ल्याएर राष्ट्रिय सहमति। आम पूर्व सुरक्षाकर्मी साथीहरू, तपाईँहरू लाउरे हुनुहुन्छ, तपाईँहरू पुलिस हुनुहुन्छ, आर्मी हुनुहुन्छ, यो देशको लागि 71-73 वर्षमा भक्ति थापाले लड्दा लड्दै मरेका थिए। हामी त त्यति पुग्न धेरै बाँकी छ, विषय बाँकी छ, किन नलड्ने? यो देशमा हतियार उठाउन नपरोस्। हामीले नि आह्वान गर्न सक्छौँ जनताहरूलाई, के त सेरेले चाहेमा अमेरिका हुल्ने, कुनै तपाईँको आर्मीका कसैले चाहेमा अमेरिका हुल्ने, भारत हुल्ने, चाइना हुल्ने, यो के हो यो? आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो आक्रोश होइन, यो तपाईँको पुर्खाले बनाएको बच्चाको जमाएको देश हो यो। आज यसको लागि है डाक्टर भीमरावले भन्नुभयो, एकचोटिको सुरक्षाकर्मी सधैँको सुरक्षाकर्मी। यो मैले टोपी लगाएको पनि, यो टोपी लाउँदाखेरि मैले 3, 4, 5वटा निशानमा मैले कसम खाएको छु, देशको लागि घात गर्ने छैन म, देशको लागि मर्नेछु मार्नेछु भन्दा यो सेना मरेको छैन, यो प्रतिबिम्ब हो। तपाईँहरू त्यसो भएर आज बिहानदेखि मैले हरेक टेलिभिजनमा लगाइरहेको छु। यो देशमा पऱ्यो भने म के, मेरा टोलीहरू हामीहरू कहाँ चाहिँ के गर्नुपर्छ, हामी मरेका छैनौँ। हेर्नुहोस्, भोलिको दिनमा पऱ्यो भने यी हमिद कारजाईलाई अफगानिस्तानबाट लखट्या जस्तो कुनै दिनमा लखट्न पर्नेछ। अति गर, अति साधना गर। अब म फेरि विषय प्रसङ्गमा फर्केँ। तपाईँहरूलाई थाहा छ यसका मुख्य बुँदाहरू के के हुन्, खतरा बुँदाहरू यहाँ थुप्रै छ, तपाईँहरूले अनलाइन पढिसक्नुभयो। म फेरि एकचोटि दोहोऱ्याउँछु। अमेरिकी सेनाले गाडी मात्र होइन जहाज पनि ल्याउन पाउने, तिनीहरूले यहाँ अभ्यास तथा ट्रान्जिटको अधिकार र इन्धन भर्ने सुविधा पनि पाउने। ट्रान्जिट चाइना जानु पर्यो, भारत जानु पर्यो, उसले यहाँ तपाईँको लाइन गर्न पाउँछ, राख्न पाउँछ। किन भैरवाको तपाईँको एयरपोर्ट ठुलो बनाइएको छ? किन अमेरिकाको तपाईँको पोखराको एयरपोर्टमा किन आर्मीको तपाईँको पुलिसबाट खोसेर आर्मीलाई चाहिँ लिन लगाइयो? किन अमेरिकाले अहिले चाहिँ मुस्ताङ र मनाङ मात्र खोज्छ? Why? It's for not for the Nepalese people. हेर्नुहोस् मित्रहरू, यहाँका रणनीतिज्ञहरू, योजनाकारहरू र तपाईँ सुरक्षाकर्मीहरूसँग मिलेर जुन बदमासी गरिँदैछ, तपाईँको मुस्ताङको एयरपोर्ट, त्यसपछि भैरवाको एयरपोर्ट, पोखराको एयरपोर्ट र रामेछापको एयरपोर्ट अमेरिकाको कन्ट्रोलमा राख्नलाई जुन तपाईँको रणनीति बनाइरहेको छ, यो यसको पर्दाफास हुनुपर्छ। किन तपाईँको यो पोखराको एयरपोर्ट पुलिसबाट किन आर्मीलाई दियो? कसको आदेशमा दियो? कसको इच्छामा दियो? फाइन्ड आउट यो। तपाईँहरू पत्रकारहरूले यो विषयमा खोज्नुहोस्। र अर्को कुरा, अमेरिका सेनाले संसार विविध जडान गर्नेछ। यसले जडान गर्छ। तपाईँको भित्तामा घरमा राखेको तपाईँको जडान हरेक चिजहरू अमेरिका पुग्छ, यसले राखेको जडानको चिजहरू स्पाई हुन्छ हरेक देशले, चाहे भारतले भन्नुहोस् चाहे चाइनाले भन्नुहोस्। गर्ने नेपालमा तैनात तथा परिचालित फौजको बसोबासको लागि यहाँको सरकारले भूमि उपलब्ध गराउने। के त अब अमेरिकन आर्मीको लागि हामीले ब्यारेक दिने, जग्गा दिने, अनि किन सिधै लिएर आएर हामी किन नभन्ने? अमेरिका तपाईँको हामी एउटा अर्को प्रान्त भयौँ भनेर यो सेरेले, यो तपाईँको प्रचण्डले किन घोषणा गर्न सक्दैनन्? किन लुकी लुकी यिनीहरूले घिउ खान्छन्? किन? हेर्नुहोस्, यो शेरबहादुरजीको विवाहदेखि आजको दिनसम्म जुन अमेरिकाप्रति उहाँको मोह छ, उहाँको व्यक्तिगत मोह हो यो। शेरबहादुरजी, तपाईँ एउटा राष्ट्रघाती हुनुहुन्छ। तपाईँले महाकाली सन्धि गरेर भारतलाई तपाईँले बुझाएर नेपालको पश्चिम सीमा महाकाली नदी भएर तपाईँको हेर्नुहोस्, तपाईँ जस्तो राष्ट्रघाती तपाईँका सन्तान, तपाईँका नातेदारको एक एक केलाउने हो भने तपाईँ 1000 वर्ष जेल जानुहुन्छ। तपाईँ त्यस्तो भ्रष्टाचारी हुनुहुन्छ। हामी यहीँबाट भन्छौँ, तपाईँलाई राजा ज्ञानेन्द्रको पालामा मेलम्चीमा भ्रष्टाचार गरेको आरोपमा थुनिएको थियो। गिरिजाले दुनियाँ तपाईँको लाउडा फाउडा।